nepalnews.com. News from Nepal as it happens.
संविधान सभाका 570 सभासदले आज संविधान सभा भवन नयाँ बानेश्वरमा पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रत्यक्ष र समानुपातिक तर्फबाट निर्वाचित 570 सभासदलाई मंगलबार संविधान सभा भवन नयाँ बानेश्वरमा ज्येष्ठ सदस्य सूर्यबहादुर थापाले पद तथा गोपनीयताको शपथ दिलाउनु भएको हो। थापाले भने हिजो नै राष्ट्रपति डाक्टर रामवरण यादव समक्षबाट शपथ लिनुभएको थियो। ज्येष्ठ सभासद थापाले संविधान सभाको अध्यक्ष र उपाध्यक्ष चयन नभएसम्म संविधान सभा अध्यक्षको पनि जिम्मेवारी सम्हाल्नुहुनेछ। प्रत्यक्षतर्फ 4 सभासद दुई दुई ठाउँबाट विजयी भएका छन्। 601 संसदीय संविधान सभामा मन्त्री परिषदबाट 26 जना मनोनित हुन बाँकी छ। संसद सचिवालयका अनुसार 5 जना सभासदहरू शपथ ग्रहण कार्यक्रममा अनुपस्थित भएका थिए। शपथ ग्रहण कार्यक्रममा ए माओवादी र मधेसी तथा केही साना पार्टी बाहेक नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा नेपाल, राप्रपा लगायतका दलका सभासदहरू दौरा सुरुवाल तथा साडी चोलोमा देखिएका थिए। एमाले यसअघि नै शपथ ग्रहण कार्यक्रममा राष्ट्रिय पोसाकमा उपस्थित हुन आफ्ना सभासदहरूलाई सूचना जारी गरिसकेको थियो। ए माओवादी र मधेसी दलका सभासदको पोसाकमा भने कुनै एकरूपता थिएन। सांसद सचिवालयका अनुसार 44 जना सभासदले मातृभाषामा शपथ लिएका थिए भने तीमध्ये मैथिलीमा 13, हिन्दीमा 11, अवधीमा 5, गुरुङ र लिम्बूमा 2-2 तथा थारू, भोजपुरी, मधेसी, किराँती भाषामा एक एक जना सभासदले शपथ लिएका थिए। संविधान सभाको पहिलो बैठक भोलि 3 बजे बस्नेछ। शपथ ग्रहणपछि पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै दलका शीर्ष नेताहरूले तोकिएको समयभित्र नै संविधान निर्माण गरी छाड्ने प्रतिबद्धता जनाएका थिए।
अब हाम्रो पार्टीले चाहिँ नि, हाम्रो पार्टीको चाहिँ नि कबुल छ, हाम्रो पार्टीको जनता अगाडि भनेको छ कि हामी एक वर्षमा संविधान बनाएर छोड्छौँ, त्यसकारण हामी बनाएरै छोड्छौँ संविधान।
त्यो बुम अलिकति यता तान्नु। बुम तल राखौँ टिटिभी।
समय 4 वर्ष छ, त्योभन्दा छिटै बनाउँछौँ। हामीले 1 वर्षभित्र बनाउने भनेर प्रतिबद्धता पनि जनाएका छौँ, हाम्रो कोसिस पनि हुन्छ।
त्यो सम्भावना छ र?
इमान्दारितापूर्वक आफ्नो घोषणापत्रमा प्रतिबद्धता जाहेर गरे अनुसार एक वर्षभित्र संविधान जारी गर्ने इच्छा शक्ति देखाए भने वास्तवमा हामी 6 महिनामा जनतालाई मस्यौदा दिन सक्छौँ, एक वर्षमा संविधान जारी गर्न सक्छौँ।
नवनिर्वाचित सभासदहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.